नमस्कार, आराम हुनुहुन्छ होला। म आरामको कामना गर्दछु। आज चाहिँ तपाईँलाई म एउटा महत्त्वपूर्ण टपिकको बारेमा कुराकानी गर्छु। तपाईँ चाहिँ अब रोमानिया आइसक्नुभयो, रोमानियामा हुनुहुन्छ, तपाईँलाई चाहिँ अब कम्पनीले तपाईँलाई ब्याङ्क कार्डहरू बनाइदिएको छैन, कम्पनीले चाहिँ अब स्यालेरी जति दिन्छ तपाईँलाई हातमै दिन्छ भने तपाईँले टिआरसी पाइसक्नुभयो भने तपाईँले चाहिँ यहाँ चाहिँ पर्सनल तपाईँको टिआरसी हुँदाखेरि तपाईँ यहाँ ब्याङ्क कार्डहरू खोल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने एकजना मित्रले जिज्ञासा राख्नुभएको थियो मेरो टिकटकमा। सो त्यसैको बारेमा म तपाईँलाई यो भिडियो बनाउँदैछु। यदि तपाईँ अब रोमानियामा तपाईँलाई आइसके पछाडि सबै कम्पनीले चाहिँ ब्याङ्क खाताहरू बनाइदिन्छ भन्ने चाहिँ रहेनछ, किनकि यहाँको चाहिँ 80% कम्पनीहरूले विदेशी जस्तो अब गैर इयुका कन्ट्रीका मान्छेहरूलाई उनीहरूलाई ब्याङ्क खाताहरू बनाइदिने कामहरू गर्दैन रहेछ। सायद अब त्यसमा अब अलिकति झन्झटिलो प्रक्रिया पनि होला। अर्को भनेको चाहिँ फेरि अब त्यहाँ ट्याक्सको कुराहरू पनि देखाउनु पर्ने कुराहरू पनि होलान्। अनि अर्को भनेको यहाँ अब तपाईँको यहाँ रोमानियामा चाहिँ भनेको महिनामा दुईचोटि स्यालेरी दिनुपर्छ। सो त्यो हिसाबले गर्दाखेरि तपाईँको मन्थली स्यालेरी एकचोटि दिँदाखेरि हुन्छ। अनि अब ब्याङ्क कार्ड बनाइसके पछाडि भनेको त 15 दिन 15 दिनमा चाहिँ तलब दिनुपर्छ। सो त्यो हिसाबले गर्दाखेरि पनि होला, यावत कारणहरू हुनसक्छ त्यसको बारेमा। तर तपाईँले चाहिँ अब त्यो ब्याङ्क खाता नभइसके पछाडि नेपाल पैसा पठाउन पनि निकै झन्झटिलो प्रक्रिया छ। सो त्यो हिसाबले गर्दाखेरि पनि तपाईँ ब्याङ्क खाता चाहिँ खोल्नुपर्ने यहाँ आवश्यकता यहाँ मैले महसुस गरेको छु। सो त्यो हिसाबले गर्दाखेरि तपाईँले यहाँ जो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, अब कतिपय कम्पनीले अब ब्याङ्क खाताहरू खोलेर ब्याङ्क खातामै तपाईँको स्यालेरी लगाइदिने कामहरू गर्छ, तर म्याक्सिमम् कम्पनीहरूले भनेको तपाईँलाई क्यास पैसाहरू दिने गर्छ। सो त्यो क्यास पैसाले तपाईँले अब पैसा नेपाल पठाउनको लागि निकै झन्झटिलो प्रक्रिया छ। एउटा त तपाईँको चाहिँ अब यहाँ आइएमई रहेको छैन, सो आइएमई रहेको छैन। सो अर्को भनेको चाहिँ अब तपाईँको अब मोबाइल ब्याङ्किङहरू युज गर्नुहुन्छ, त्यो हिसाबले गर्दाखेरि तपाईँको जति पनि पैसाहरू हुन्छ तपाईँले आफ्नै आफ्नै खाताहरूमा पठाएर कति चाहिन्छ खर्चहरू त्यो पैसाहरू 5,000, 10,000, 15,000, 20,000 त्यसरी चाहिँ मोबाइल ब्याङ्किङबाट चाहिँ अब आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई, आफ्नो बुवालाई, आफ्नो आमालाई, आफ्नो दिदीलाई, आफ्नो बहिनीहरूलाई तपाईँले त्यसरी पठाउन सकिन्छ। त्यो एउटा सरल प्रक्रिया हो। त्यो भए तापनि तपाईँले चाहिँ अब यदि ब्याङ्क खाता नभएको खण्डमा तपाईँले पैसा पठाउनका लागि स्मिथ एन्ड स्मिथ एउटा अप्सन रहेको छ। मैले चाहिँ तपाईँको त्यसको बारेमा भिडियो पनि बनाइरहेको छु, बनाइसकेको छु, जसको चाहिँ अब तपाईँले चाहिँ अन्य भिडियोहरू तपाईँ गएर हेर्न सक्नुहुन्छ अनि कसरी सजिलो पठाउन सकिन्छ भनेर। अरू तपाईँको ब्याङ्क खाता भइसके पछाडि तपाईँले चाहिँ आफ्नो जति स्यालेरी दिन्छ त्यो स्यालेरी त्यो ब्याङ्कमा गएर डिपोजिट गर्यो, त्यस पछाडि तपाईँले अब ट्याप ट्याप सेन्डबाट, रेमिटलीबाट अनि त्यहाँ तपाईँ एससीबाट पठाउन सक्नुहुन्छ, जुन चाहिँ सजिलो एउटा प्रक्रियाहरू हो। त्यो हिसाबले गर्दाखेरि पनि ब्याङ्क खाताको लागि चाहिँ अनिवार्य नै रहेको छ। र अर्को भनेको तपाईँको फिजिकल्ली रूपमा पैसा पठाउनको लागि भनेको माध्यम भनेको वेस्टर्न युनियन। वेस्टर्न युनियनले ब्याङ्क खातामा पैसाहरू पठाउनु मान्दैन रहेछ। फिटिकै उनीहरूले चाहिँ ब्याङ्क खातामा पठाउनु पर्यो भनेर भन्यो भने चाहिँ उनीहरूले रेफ्युज गर्छ, उनीहरूले चाहिँ मान्दैन, त्यस्तो झन्झटिलो प्रक्रिया उनीहरू लिन मान्दैन। अनि अर्को भनेको चाहिँ अर्को माध्यम भनेको चाहिँ मनीग्राम, जुन चाहिँ युएस कम्पनी हो, जसको चाहिँ अब उनीहरूले चाहिँ अब पठाउँछन्, तर 5,000 पठाउनका लागि 40 रोन, 40 लिउ लिँदो रहेछ। सो त्यो भनेको चाहिँ धेरै भास्ट हो, धेरै महँगो भयो। सो त्यो हिसाबले गर्दाखेरि तपाईँ अब रेमिटली एपबाट पठाउँदाखेरि अनि ट्याप ट्याप सेन्डबाट पठाउँदाखेरि, एसीबाट पठाउँदाखेरि तपाईँ 5,000सम्म पठाउनलाई यहाँ म्याक्सिमम् ट्रान्जेक्सन भनेको 5,000, एकचोटिको लागि 5,000 भयो। अनि 5,000 ट्रान्जेक्सन गर्नका लागि कतब 10 लिउमा, 10 रोनमा चाहिँ तपाईँ पठाउन सक्नुहुन्छ। त्यो हिसाबले किन चाहिँ 40 रुपियाँ लिने होइन, किन 40 रोन लिने, त्यो पनि प्रक्रिया भयो। त्यो हिसाबले गर्दाखेरि पनि तपाईँको ब्याङ्क खाता भयो भने तपाईँले सजिलैसँग पैसा पठाउन पनि सक्नुहुन्छ र ब्याङ्क खाता भयो भने तपाईँलाई अब यताउता ट्राभल गर्नको लागि पनि सजिलो हुन्छ। र अब ब्याङ्क जुन ठाउँमा छ ब्याङ्क खाता निकाल्यो, जति खर्च आवश्यक पर्छ त्यो हिसाबले पनि भयो। अनि अर्को भनेको रुममा चाहिँ अब पैसाहरू कति पैसा दिएको हुन्छ त्यो पैसा चाहिँ पुरा अनि धेरै जम्मा पारेर राख्ने त्यो राम्रो प्रक्रिया पनि होइन, किनकि अब पैसाहरू सबै भनेको अब अहिले अनलाइन सिस्टमबाट कारोबार गर्दाखेरि एउटा सेफ एन्ड सेक्योर्ड अनि पनि हुन्छ, त्यो हिसाबले पनि भयो। अनि त्यस भएको कारणले गर्दाखेरि ब्याङ्क खाताको चाहिँ जरुरी पर्दो रहेछ। त्यो हिसाबले गर्दाखेरि अब तपाईँहरूले भनेको ब्याङ्क खातामा चाहिँ तपाईँसँग टिआरसी छ, यदि तपाईँले कम्पनीले टिआरसी दिएको छ, तपाईँको पासपोर्ट तपाईँसँगै हुन्छ, टिआरसी तपाईँसँगै हुन्छ, त्यो सबै कुरा छ भने तपाईँले चाहिँ व्यक्तिगत रूपमा तपाईँ ब्याङ्कमा गएर म खाता खोल्न चाहन्छु भनिसके पछाडि मजाले खोल्न पाउनुहुँदो रहेछ है तपाईँले। त्यसको बारेमा मैले त्यही अब जानकारी दिन चाहेँ।
किनकि तपाईँले चाहिँ अब त्यसको लागि चाहिँ अब के के कुरा चाहिन्छ भन्दाखेरि पहिलो महत्त्वपूर्ण कुराहरू भनेको टिआरसी नै हो। सो टिआरसी भइसके पछाडि तपाईँको कामहरू सबै कुराहरू हुन्छ। सो टिआरसी भइसकेपछि तपाईँले चाहिँ ब्याङ्कमा गएर त्यहाँ ब्याङ्कमा गएर चाहिँ म चाहिँ खाता खोल्न चाहन्छु भनेपछि तपाईँ एउटा पासपोर्ट एउटा साइजको फोटो, अनि त्यसपछि टिआरसी, अनि त्यसपछि पासपोर्टको अब त्यति भइसके पछाडि उसले चाहिँ सबै कुरा सोध्छ। अनि त्यसपछि मोबाइल नम्बर पनि एउटा स्टेबल चाहियो, किनकि यहाँ रोमानिया भनेको चाहिँ अब यो कस्तो हुने रहेछ भने यहाँ अब सिम कार्डहरू किन्दाखेरि 35-40 रोनमा मिल्छ, त्यस पछाडि एक महिना चलाउनु मिल्यो, त्यस पछाडि अनि फालिदियो, अनि फेरि अर्को चलायो, त्यसरी फालिदियो, त्यस्तो म्याक्सिमम् हुनुहुन्छ नि। र पनि अब आफ्नै अब त्यही नम्बर राख्नु पर्यो, एउटा नम्बर राख्नु पर्यो भने चाहिँ अब जसको लागि चाहिँ अब अलिकति पैसा चाहिँ अलिकति महँगो लाग्ने रहेछ। अब म चाहिँ अब 6 युरो चाहिँ अब प्रति महिना चाहिँ म 6 युरो चाहिँ रिचार्ज गर्छु, भनेको मतलब 54 लिउ चाहिँ मैले चाहिँ रिचार्ज गरेको हुन्छु। पहिला त भनेको 48 लिउ थियो, बिस्तारै अलिकति अलिकति बढ्दै बढ्दै अहिले 54 लिउ पुगेको छ। हुन त अब त्यही 6 युरो नै हो, 6 युरो भए पनि 54 रुपियाँ, अब त्यसमा ट्याक्स अनि कमिसन सबै कुरा गरेर अनि त्यति पुग्दो रहेछ। अनि त्यस पछाडि मैले अब त्यसरी चलाउँछु। र त्यो सिम कार्डहरू कुन चाहिँ अब चलाउन राम्रो हुन्छ भन्ने बारेमा पनि मैले भिडियो बनाइसकेको छु। त्यसको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने तपाईँ मेरो त्यो भिडियोहरू तपाईँ हेरेर तपाईँले त्यसको बारेमा चाहिँ तपाईँले जानकारी लिन सक्नुहुन्छ। मैले अलरेडी भिडियो बनाइसकेको छु कुन चाहिँ सिम कार्डहरू सजिलो छ, राम्रो छ भनेर बारेमा। यहाँ रोमानियामा 4वटा सिम कार्ड रहेछ। एउटा भनेको ओरेन्ज भयो, अर्को डिजी भयो, अर्को चाहिँ अब भोडाफोनहरू भयो, अनि अर्को टेलिकम भयो। यति 4वटा सिम कार्डहरू चाहिँ यहाँ चल्ने, जुन चाहिँ अब रोमानियामा चाहिँ अब जुन बेस्ट चाहिँ अब डिजी रहेछ। तर बेस्ट डिजी भए तापनि अब डिजी अब सबै ठाउँमा चाहिँ सर्वसुलभ नहुँदो रहेछ। त्यो हिसाबले गर्दाखेरि ओरेन्ज चलाउँदो रहेछ। तर ओरेन्ज भनेको चाहिँ अलिकति महँगो कस्टमा चाहिँ रिचार्जहरू अलिकति यताउता चाहिँ अलिकति महँगो पर्दो रहेछ। त्यो हिसाबले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई यदि तपाईँसँग सुइटेबल टाइम तपाईँ हुन्छ अथवा तपाईँ चाहिँ अब सहरमा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ, डिजी चलाउन सक्नुहुन्छ। र ब्याङ्क खाताको सवालमा पनि यदि तपाईँसँग चाहिँ कम्पनीसँग रिक्वेस्ट गरेर ब्याङ्कमा चाहिँ पुऱ्यायो भने अनि तपाईँले चाहिँ अब टिआरसीहरू सबै कुरा छ भने तपाईँ ब्याङ्कमा एक दिन चाहिँ जानुपर्ने हुन्छ। त्यो गइसके पछाडि सबै कामहरू गरेर त्यस पछाडि दिन्छ, अथवा त्यही दिनै तपाईँलाई चाहिँ ब्याङ्क कार्डहरू पनि दिन्छ। त्यो अलिकति फुर्सद अलिकति छ भने, होइन भने अलिक फुर्सद अलिक छैन भने चाहिँ तपाईँलाई अब अर्को दिन पनि बोलाउन सक्ने रहेछ। सो त्यो भयो। अनि यदि सिटी एरियामा तपाईँको नजिकै ब्याङ्क छ भने तपाईँले गएर खोल्न सक्नुहुन्छ। खोलिसके पछाडि तपाईँले स्यालेरी चाहिँ तपाईँलाई अब हातमै दिन्छ। हातमै दिइसके पछाडि त्यो स्यालेरी गयो र अनि आफ्नो ब्याङ्क खातामा जम्मा गर्यो। अनि त्यसपछि अलिकति रेमिटली एप भयो, ट्याप ट्याप सेनहरू भयो, एसी भयो, कुन चाहिँमा चाहिँ अलिकति बेस्ट रेट दिएको छ होइन, त्यो रेटमा चाहिँ अब तपाईँले चाहिँ मोबाइलबाटै मजाले नेपाल पैसा पठाउन सक्नुहुँदो रहेछ। सो नेपाल र अहिले रोमानियाको भनेको चाहिँ अहिले ई सेवा चाहिँ ले चाहिँ काम गर्दो रहेछ। ई सेवाको थ्रुबाट चाहिँ तपाईँले ब्याङ्क खातामा पनि पैसा पठाउन सक्नुहुन्छ। सो त्यो प्रक्रिया रहेको छ। त्यो हिसाबले गर्दाखेरि धेरै दाजुभाइहरूले चाहिँ अब कुराकानी गर्नुहुन्छ, टिआरसी भइसके पछाडि आफूले पर्सनल ब्याङ्क खाता खोल्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। त्यसको बारेमा मैले यो भिडियो बनाएको छु। सो मजाले मिल्छ, तपाईँले चाहिँ अब एउटा टाइम चाहिँ लिनुपर्ने हुन्छ। तर यहाँको टाइमहरू भनेको चाहिँ कस्तो हुन्छ भने ड्युटी हावर्समा मात्रै हुन्छ। सो तपाईँले अब यहाँको अफिस टाइमहरू भनेको 9 बजेहरू अफिस भयो, 9 बजेबाट चाहिँ तपाईँको 5 बजेसम्म चाहिँ अनि खोल्दो रहेछ, सरकारी अफिसहरू खोल्दो रहेछ। अन्य अब प्राइभेटहरू अन्य अब कामहरू तपाईँको कसैको 6 बजे होला, कसैको अब 7 बजे होला, कसैको 8 बजे होला, कसैको 9 बजे होला। अनि त्यो भयो, त्यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट भइहाल्छ। त्यो कम्पनीको रुल एन्ड रेगुलेसनमा त्यो अब बेग्ला बेग्लै भयो। तर यहाँ ब्याङ्क खाता खोल्नको लागि पनि अब सोमबारदेखि अब शुक्रबारसम्म जानुपर्ने हुन्छ। सोमबारदेखि शुक्रबारसम्म कामै परिहाल्यो। शनिबार आइतबार भनेको ब्याङ्किङ समय हुँदैन, ब्याङ्क भनेको क्लोज हुन्छ। त्यो भएको कारणले तपाईँ ड्युटीको टाइममा तपाईँले बोससँग कुराकानी गरेर म चाहिँ यस्तो यस्तो समस्या छ, म चाहिँ ब्याङ्क खाताहरू खोल्नु पर्यो, सो मलाई अलिकति पैसा पठाउनको लागि अलिकति समस्या भइरहेको छ भन्ने हिसाबले कुराकानी गर्नुहुन्छ भने तपाईँले चाहिँ यो कुरा चाहिँ बोसलाई भन्नुभयो भने, राम्रोसँग कुराकानी गर्नुभयो भने तपाईँलाई अब नदिने होइन, दिन्छ। तपाईँ अब जान्नुहोस् अनि त्यस पछाडि गएर खोल्नुहोस्। अनि त्यसपछि तपाईँको जति स्यालेरी आउँछ, स्यालेरी आइसके पछाडि तपाईँलाई दिन्छ। तपाईँको यहाँ चाहिँ रोमानियामा चाहिँ तपाईँको स्यालेरी क्यासमा दिनेको कारणहरू भनेको पनि एउटा यो पनि हुनसक्छ कि, किनकि यहाँ अब अलिकति अब यहाँको ब्याङ्क खाता बनाए तापनि तपाईँलाई बेसिक तलबहरू मात्रै हाल्ने हो।
त्यसभन्दा एक्स्ट्रा पैसाहरू हाल्दैन। तपाईँको 550 बेसिक छ भने त्यही 550 पैसाहरू मात्रै तपाईँको ब्याङ्क खातामा आउने हो। दुईचोटिमा हाल्नु छ भने पनि तपाईँको अनि 550 हाल्ने छ भने पनि त्यही हो, तपाईँको 275 275 रुपियाँ त्यसरी नै हाल्ने हो। त्यस पछाडि त्योभन्दा अलि 1 रुपियाँ ज्यादा पैसाहरू हाल्दैन, किनकि यहाँ त जति पैसाहरूको कारोबार भयो त्यति नै ट्याक्सहरू देखाउनु पर्ने हुन्छ, त्यति नै ट्याक्सहरू पेमेन्ट गर्नुपर्ने हुन्छ। ट्याक्सहरू पेमेन्ट गरिएन भने चाहिँ अब यहाँ गैर कानुनी हुन्छ। सो त्यो हिसाबले गर्दाखेरि पनि तपाईँले अब जति ओभर टाइमहरू गर्नुभयो भने तपाईँ अब तपाईँको बेसिक स्यालेरी जति छ त्यति नै तपाईँ ब्याङ्क खातामा हालिदिन्छ, अनि बाँकी पैसा भनेको तपाईँ ह्यान्ड क्यास दिन्छ। यो चाहिँ युरोपको रुलै यस्तै रहेछ, किनकि यहाँको चाहिँ भनेको एउटा ट्याक्सकोले चलेको मुलुक भयो। त्यो हिसाबले गर्दाखेरि पनि हरेक कुरामा ट्याक्सहरू पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यही ट्याक्सले गर्दाखेरि त अहिले विकसित मुलुक भएको छ। सो त्यो हिसाबले गर्दाखेरि हाम्रो मुलुकमा त त्यस्तो छैन। हाम्रो उसमा त जसले अब जति सकिन्छ कुम्ल्याउन पायो भने भइहाल्छ, तर यहाँ भनेको चाहिँ त्यस्तो छैन। यहाँ भनेको चाहिँ एउटा पारदर्शिता सबै कुराहरू हुन्छ, एउटा नियमन, एउटा निकाय, एउटा नियमन, एउटा नियामक निकायहरूले पनि एउटा सबै कामहरू गरिराखेका हुन्छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति इजी भएको र डेभलप भएको, एउटा भ्रष्टाचार अलिकति कम भएको मुलुकहरूमा चाहिँ अब युरोपमा धेरै अगाडि छन्। सो त्यो हिसाबले पनि हो एउटा प्लस पोइन्ट, एउटा राम्रो कुराहरू पनि हो। त्यो हिसाबले गर्दा तपाईँले चाहिँ टिआरसी भइसकेपछि तपाईँ व्यक्तिगत रूपमा तपाईँ खाता खोल्न सक्नुहुन्छ। खाता खोल्नका लागि प्रक्रिया भनेको त्यही हो, एउटा त तपाईँको स्टेबल एउटा मोबाइल नम्बर चाहियो, अर्को पासपोर्ट, अर्को टिआरसी मोस्ट इम्पोर्टेन्ट, अनि त्यस पछाडि तपाईँ कम्पनीको एड्रेसहरू कुन चाहिँ ठाउँमा बस्छ यताउता सबै कुरा त्यो सोध्छ। त्यो सबै कुरा लिएर गइसकेपछि तपाईँ खाता खोल्न सक्नुहुन्छ। सो यो जानकारी मैले यही दिएँ है त। Thank you.